नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, नयाँ आर्थिक वर्ष नजिकैसँगै अहिले स्थानीय तहहरू योजना छनौटदेखि बजेट बनाउने चटारोमा हुनुहुन्छ। 2 वर्ष कार्यकाल सकिएर तेस्रो वर्ष कार्यकालको सुरुवाती चरणमा रहेका जनप्रतिनिधिहरू के कस्ता काम गरिरहनु भएको छ, स्थानीय तहमा विकास निर्माण र सेवा प्रवाहको अवस्था कस्तो छ, यी र अन्य सरकारका सवालमा आज हामी गोदावरी नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष गोविन्द चौधरीसँग संवाद गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
सरलाई नमस्कार।
जस्तो अब तपाईँको 2 वर्ष कार्यकालको सकियो वैशाखमा, अहिले तपाईँ तेस्रो वर्ष कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ। आफ्नो 2 वर्ष कार्यकालमा तपाईँले के के काम गर्नुभयो, आफ्नो 2 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
सबभन्दा पहिला मैले सोचेको के हो भने जुन ठाउँमा चाहिँ विकास भएको छैन, एकदम कसैको न सङ्घीय सरकार न प्रदेश न चाहिँ स्थानीय सरकारले नदेखेको ठाउँमा चाहिँ मेरो चाहिँ सबभन्दा त्यो ठाउँमा चाहिँ काम गर्ने लक्ष्य थियो। र सकेसम्म धेरैसो ठाउँमा हामी चाहिँ बत्ती भयो अनि बाटाघाटा भयो अनि जुन ठाउँमा चाहिँ शिक्षा स्वास्थ्य र हाम्रो कृषिमा पनि अब धेरै ठाउँ नपाएका ठाउँमा चाहिँ हामी चाहिँ त्यो ठाउँमा हेर्नुपर्छ। त्यो त्यहाँका जनतासँग गएर त्यहाँको समस्या के हो त्यो विषयमा चाहिँ हामी त्यहाँका हाम्रा सदस्यहरूलाई पठाएर हामी चाहिँ जति सकिन्छ हामी चाहिँ काम गरिराखेको अवस्था छ।
जस्तो अब हामी शिक्षा के अरे स्वास्थ्यबाट सुरुवात गरौँ अध्यक्षज्यू। जस्तो तपाईँको वडा र 7 नम्बर वडा, सायद दुइटै वडाको एउटा स्वास्थ्य क्लिनिक छ, त्यहाँबाट उहाँहरूले सामान्य आधारभूत स्वास्थ्य सेवा लिनुहुन्छ, सामान्य ज्वरो आएको, पखाला लागेको त्यस्तो औषधि लिनुहुन्छ। तर तपाईँको वाडाका स्थानीयहरूलाई जस्तो सुत्केरी महिलाहरूलाई अझै पनि सुत्केरी गराउँदा मालाखेती अस्पताल पुग्नुपर्ने अवस्था, धनगढी सेती प्रादेशिक अस्पताल पुगाउनु पर्ने अवस्था छ। स्वास्थ्य क्षेत्रमा अहिलेसम्म तपाईँहरूले गरेका सुधार के के हुन् र अब के के सुधार गर्ने तयारीमा हुनुहुन्छ?
हाम्रो पहिला हाम्रो वडामा दुईटा स्वास्थ्य क्लिनिक अथवा चाहिँ हस्पिटल भनौँ, बढिया हेल्थ पोस्ट हस्पिटल त पनि हेल्थ पोस्ट र चाहिँ हाम्रो सहरी स्वास्थ्य क्लिनिक स्याउली बजार अनि 7 नम्बरको चाहिँ हाम्रो वडा कार्यालयको तलको कोठामा चाहिँ छ। र हाम्रो वडामा चाहिँ दुईवटा मेरो भागमा पर्छ, त्यो चाहिँ बढिया हेल्थ पोस्ट र चाहिँ स्याउली बजारको चाहिँ सहरी स्वास्थ्य क्लिनिक। सहरी स्वास्थ्य क्लिनिकमा चाहिँ हाम्रो धेरै जसो महिला सम्बन्धी त्यो सानो सानो रोगको बारेमा चाहिँ उहाँहरू एकदम राम्रो काम गरिराख्नु भएको छ भने हाम्रो बढिया हेल्थ पोस्टमा चाहिँ बर्थिङको सुविधा अनि चाहिँ ल्याबको सुविधा हरेक चिज चाहिँ हामी वडाको तर्फबाट र नगरको तर्फबाट चाहिँ हामी सेवा जति हामी उहाँहरूले माग्नुभयो त्यो हिसाबले चाहिँ हामी पुर्याएकै छौँ। र अहिले हाल भर्खरै लगभग 2 वर्ष भयो क्या हो, भर्खरै चाहिँ उहाँहरू चाहिँ सुत्केरी गराउने काम पनि उहाँहरू गरिराख्नु भएको छ। अहिले चाहिँ सकेसम्म स्वास्थ्यमा चाहिँ राम्रै छ भन्ने जस्तो लाग्छ। अलिकति चाहिँ उहाँहरूको यो सालको माग के थियो भने 1.5 लाखसम्म आज पनि अध्यक्षज्यू दिन सक्यो भने हामी ल्याब पनि फ्री गर्छौँ। अहिले ल्याब त छ तैपनि अलिअलि किन भन्दा शुल्क लिएर गर्नुहुन्छ उहाँहरू।
शुल्क लिएर गर्दै।
1.5 लाख रुपियाँ यदि अध्यक्षज्यू तपाईँहरूको पालामा चाहिँ यो गर्न सक्यो भने तपाईँको चाहिँ धेरै राम्रो हुनेछ, तपाईँको नाम पनि हुने, हामीलाई पनि सेवा गर्न सजिलो हुने भन्ने किसिमले उहाँले गर्नुभएको थियो। तैपनि हामी कोसिस त गरेका छौँ। अब यही बजेटको हो, बजेट चाहिँ एकदम कम भएको हुनाले चाहिँ सोचेको अवस्था छ, तर अहिले भन्न सक्ने अवस्था छैन, तैपनि सोचौँला।
जस्तो अब शिक्षा क्षेत्र प्रवेश गरौँ, यो शिक्षा क्षेत्रमा सुधारका लागि गोदावरी नगरपालिकाले पनि अहिले केही विद्यालयहरू समायोजनको प्रक्रियामा ल्याएको छ होइन? कति 11 विद्यालय समायोजन हुने प्रक्रियामा थिए। अनि तपाईँको वाडाको सवालमा कतिवटा विद्यालय समायोजन हुँदैछन् र शिक्षा क्षेत्रको सुधारका लागि तपाईँ के कस्ता कामहरू गर्दै हुनुहुन्छ?
हाम्रो 3टा विद्यालय मेरो वडामा पर्छन्। त्यो मध्येमा चाहिँ सबभन्दा पुरानो शारदा मावि 3+2 सम्म छ, सबभन्दा त्यहाँ पुरानो पनि भयो र सब चिज छन्। मास्टरहरू पनि एकदम शिक्षित छन् अनि धेरै पढे लेखेका छन्, तर त्यहाँ वातावरण खै कसरी मिलिराखेको अवस्था छैन। त्यहाँ विद्यार्थीको सङ्ख्या कम छ। तर सरहरूको कुनै गुनासो छैन, सरसँग मलाई कुनै गुनासो छैन। म त यति भन्छु कि अब त्यहाँ पातलो बस्ती भएको हुनाले सबैजना चाहिँ अलिकता आजकल पढे लेखेको हुनाले चाहिँ आफ्नो बच्चालाई चाहिँ बोर्डिङमा पढाउने सोच बनाएको हुनाले हो कि उहाँहरू चाहिँ आफ्नो बच्चालाई चाहिँ बोर्डिङमा पठाउनुहुन्छ। तर त्यो स्कुलमा चाहिँ अलि विद्यार्थीको सङ्ख्या घटेको अवस्था छ भने हाम्रो सिद्ध बाबा स्कुलमा चाहिँ लगभग 5 क्लाससम्म मात्रै छ। त्यहाँ पनि शारदा माविभन्दा अलि राम्रै छ भन्ने जस्तो लाग्छ। तर समिति स्कुलमा चाहिँ हाम्रो धेरै राम्रो छ। त्यहाँ 1300 विद्यार्थी छन्। त्यो पहिलेदेखि नामी स्कुल हो, 1300 विद्यार्थी छ। तर हामीलाई अलिकति वडाको तर्फबाट डर लागेको के हो भने शारदा मावि र सिद्ध बाबा स्कुलमा चाहिँ विद्यार्थीको सङ्ख्या अलिक कम भएको हुनाले त्यहाँ चाहिँ समायोजनको कुरा चाहिँ उठेको थियो। तैपनि म चाहिँ त्यहाँ प्रत्येक हेडमास्टर त्यहाँका विद्यार्थीहरूसँग, सिद्ध बाबा स्कुलका विद्यार्थी सरहरूसँग, त्यहाँका अभिभावकसँग अनि समिति स्कुलको पनि विद्यार्थी भए तापनि म पनि सँगै हिँडेर चाहिँ विद्यार्थी खोज्ने कार्यक्रम र हामीले त्यहाँका बासीलाई बुझाउने काम चाहिँ हामी गरेकै हो। तैपनि हेरौँ, सकेसम्म नहोला, अहिलेसम्म रोकिया छ, यसपालि चाहिँ अलिकति बढिया छन् भन्ने जस्तो लाग्छ। तैपनि अब के हुन्छ थाहा भएन।
जस्तो गत आर्थिक वर्ष र यो चालु आर्थिक यो गत आर्थिक वर्षको यो कक्षा 8 आधारभूत तहको नतिजा अधिकांश विद्यालयहरूको निल आएको थियो। गोदावरी नगरपालिकाको सवालमा पनि धनगढीमा त गत वर्ष 16-17 विद्यालय नै निल हुन पुगे। तपाईँको वाडाका विद्यालयहरूको आधारभूत तहको नतिजा कस्तो छ र उहाँहरूको शैक्षिक गुणस्तर सुधारका लागि तपाईँहरूको वडाबाट तपाईँहरू के पहल गर्दै हुनुहुन्छ र त नगरपालिका प्रदेश सरकारसँग के के माग गर्दै हुनुहुन्छ तपाईँ?
अब 8 क्लासको त्यो परीक्षाको बारेमा गएको साल 80को सालको नतिजा, 79-80को सालको नतिजा हेर्दाखेरि शारदा माविमा चाहिँ धेरै राम्रो, विद्यार्थी सङ्ख्या कम भए पनि एकदम राम्रो आएको थियो भने समिति स्कुलमा अलिक कमजोर भएको थियो। यसपालि के भयो भने ठ्याक्क उल्टो भइदियो। समिति स्कुलमा राम्रो भयो, शारदा स्कुलमा अलिक कम भएको छ। तैपनि हामी त्यहाँको हेडमास्टर अनि त्यहाँको व्यवस्थापनको अध्यक्षलाई मैले वडामा बोलाएर के गर्ने कसो गर्ने यो चाहिँ अलिकति टाइट गर्नु पर्यो, विद्यार्थीलाई पनि हेर्नु, व्यवस्थापनमा पनि कमी हुन्छ। व्यवस्थापन राम्रो गर्न सक्यो भने, त्यहाँको वातावरण राम्रो गर्न सक्यो भने विद्यार्थीहरू आइहाल्छन्, गुणस्तर राम्रो भयो भने आइहाल्छन् भन्ने कुरा मैले गरेका थिएँ। तर यो साल चाहिँ शारदा माविमा अलिकति कम भएको छ। खास निराशाजनक त छैन, तैपनि अलिकति गएको सालभन्दा कम भएको अनुभव गरेको छु भनौँ।
जस्तो खानेपानीको अवस्था के छ त? जो शुद्ध खानेपानी दिलाउन तपाईँको वाडावासीलाई तपाईँले कतिको सक्षम हुनुभएको छ?
खानेपानी मैले लगभग 79 सालमा निर्वाचित भइसकेपछि यहाँ दुवै शारदा समिति खानेपानी र हरिनगर खानेपानी चलेको अवस्था थिएन। मैले त्यहाँको व्यवस्थापन समितिका अध्यक्षहरूलाई बारम्बार पहिला चाहिँ समिति खानेपानीको अध्यक्षहरूलाई बोलाएर अनि त्यहाँ चालु भइसकेपछि त्यहाँ पनि धेरै अप्ठ्यारो भयो। हेर्नुहोस्, कसले अख्तियारमा मुद्दा हालिने के गरिने, तैपनि उहाँहरू एकदम जोस जाँगर देखाएर चाहिँ काम गर्नुभयो। त्यहाँ पनि खानेपानीको एकदम राम्रो वातावरण बनाउनु भएको छ, त्यहाँ खानेपानी दिइराख्नु भएको छ भने यसपालि हरिनगर खानेपानीमा पनि हाम्रो पूर्व अध्यक्ष वडा अध्यक्ष भइसकेपछि उहाँ पनि एकदम तीव्र गतिमा चाहिँ काम सुचारू गर्नुभयो र अहिले चाहिँ खानेपानी एकदम वितरण भइराखेको अवस्था छ भने हाम्रो शिरपुर खानेपानीमा चाहिँ त्यहाँको समिति निष्क्रिय भएको अवस्था छ। अब दुईवटा खानेपानी चालु भइसकेपछि अब शिरपुरको खानेपानीमा म लाग्छु भन्ने मलाई विश्वास छ।
जस्तो यो छाडा पशु चौपायाको समस्या प्रदेशकै छ, अहिले प्रदेशले पनि यो छाडा पशु चौपाया न्यूनीकरण गर्न सकेको छैन। तपाईँको वाडामा पनि छाडा पशु चौपायाको समस्या यथावत छ। एउटा महायज्ञ पनि आयोजना गरिएको थियो छाडा यो गौशाला निर्माणका लागि। एउटा वनले तपाईँको सूर्योदय सामुदायिक वनले एउटा गौशाला निर्माणको काम सुरु गरेको छ। तपाईँको वाडामा छाडा पशु चौपाया व्यवस्थापनका लागि के के पहल गर्दै हुनुहुन्छ?
हाम्रो वडामा चाहिँ हाम्रा साथीहरू चाहिँ कोसिस गर्नुभयो, त्यहाँ घर पनि बनेको छ।
त्यहाँ राख्ने काम पनि गर्नुभएको छ। वडासँग पैसाको अभाव भएको हुनाले वडासँग पैसा पनि माग्नुभयो। अब धेरै पैसा अब वडामा पनि हुँदैन, तर उहाँहरू कोसिस एकदम लगातार गरिराख्नु भएको छ। अब धेरै जसो म पनि आफै गएर त्यहाँ हेर्छु, तर अब त्यही अब सानो एउटा गोठ बनाएर सम्भव छैन। हामीले चाहिँ लामो एउटा पछिसम्म चाहिँ योजना बनाएर काम गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। तैपनि हाम्रो मेयर साहबले एउटा 7 नम्बरमा 7 र 8 नम्बरको जङ्गललाई चाहिँ समुदायलाई चाहिँ एउटा चाहिँ गौशाला अथवा चाहिँ त्यहाँ जति पनि हाम्रा छाडा गाई बस्तुहरू छन् त्यहाँ राखेर चाहिँ त्यहाँबाट मल मूत्र अथवा चाहिँ त्यहाँबाट दुध दही चाहिँ बेच्ने र त्यहाँ हाम्रा छाडा सब गाईबस्तुहरू पनि त्यहाँ चाहिँ सुरक्षित हुने किसिमको वातावरण बनाउनु भएको थियो। तैपनि 7 नम्बरमा चाहिँ कुरा नमिलेर चाहिँ अट्किएको अवस्था छ। तर अब यो लामो सोच नबनाइकन यो चाहिँ समाधान गर्न सकिन्न भन्ने मलाई लाग्छ।
जस्तो यो अहिले तपाईँको लागु औषधको समस्या देशव्यापी रूपमा विकराल छ। लागु औषध जहीँ तहीँ लागु औषध लागु औषध छन्। यो स्थानीय स्तरबाट लागु औषध न्यूनीकरणका लागि पहल नभएसम्म यो न्यूनीकरण हुँदैन भन्ने विज्ञहरूको निष्कर्ष छ। तपाईँहरूको वाडामा स्थानीय स्तरबाट चाहिँ युवाहरूलाई लागु औषधबाट जोगाउन के के गर्दै हुनुहुन्छ?
अब यो धेरै समस्याको कुरा हो। हेर्नुहोस्, अब पुलिसलाई लगायो भने उता पनि गाली खाने। अब हामी कोसिस गरिरहेका छौँ। हुन त हाम्रो बढिया प्रहरी चौकीका हाम्रा साथीहरू सहयोग गरिराख्नु भएको छ, अनि सादा के अरे हाम्रा स्याउले बजारका प्रहरीहरू पनि सहयोग गरिराख्नु भएको छ। त्यही पनि त्यति त्यो प्रशासन लगाएर मात्रै सम्भव नभएको हुनाले मेरो भनाइमा के हुन्छ भने सकेसम्म टोल टोलमा गएर गाउँ गाउँमा गएर यसको बारेमा जनचेतना जगाउने किसिमको कार्यक्रम गऱ्यो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। तैपनि हाम्रो डिएसपी साहब मलाई फोन गरेर भन्नु, बजेट ऊ गर्दाखेरि बजेट बाँडफाँड गर्दाखेरि डिएसपी साहबले फोन गर्नुभएको थियो, अध्यक्षज्यू यो चाहिँ गाउँमा जागरण नगरिकन चाहिँ यसलाई रोक्न सकिन्न भन्ने कुरा गर्नुभएको थियो। त्यही हिसाबले चाहिँ थोरै भए पनि हामी चाहिँ यसपालि चाहिँ बजेट छुट्याएका छौँ। अब जनचेतना जगाउने हो, अब यो प्रशासनलाई मात्रै लगाएर त म त सम्भव देख्दिनँ जस्तो।
जस्तो व्यस्तता भयो भने मान्छेहरू कुलतमा फस्ने सम्भावना कम हुन्छ भन्ने छ। यो एउटा बेरोजगारीका कारणले पनि युवाहरू कुलतमा फस्न थाले भन्ने छ। तपाईँको वाडामा सिपमूलक तालिमहरू दिएर युवाहरूलाई स्वरोजगारतिर जोड्ने प्रयास गर्नुभएको छ?
अब सिपमूलक तालिम त धेरै गरिराखेका छौँ हामी, मोटरसाइकल बनाउने, दकर्मी, सिकर्मी, अनि गएर तपाईँको यसपालि त तपाईँको उद्घोषक तालिम पनि दिलायौँ। अहिले चाहिँ के अरे पशुपालन सम्बन्धी पशुहरूलाई जस्तै बाख्रा पालन गर्दाखेरि के के रोग लाग्छ, अनि कुखुरा पाल्दाखेरि के के रोग लाग्छ, कसरी पाल्नुपर्छ, त्यो तालिम राखेका थियौँ हेर्नुहोस्। तर उनीहरू भत्ता नपाइकन नआउने हाम्रो यसो भइसक्यो कि अब मान्छे बरु दिनभरि बसिदिने तर सिप नसिक्न खोज्ने, बरु चाहिँ विदेश जाने त्यो किसिमको वातावरण छ।
त्यस्तो प्रचलन रहेछ।
तर अब रोजगार पहिला हामी मेरो हुँदाखेरि पहिला चाहिँ हामी खेतीपाती गर्थ्यौँ, दिनभरि आफ्नो घाँस दाउरा यताउति कुनै न कुनै काम गरेर हामी चाहिँ यो गर्थ्यौँ, घरमा काम गर्थ्यौँ भने अहिले पढेका अलि पढे लेखेका हाम्रा भाइ बहिनीहरू छन्, उनीहरू चाहिँ घरको काम पटक्कै नगर्न खोज्ने, एकैचोटि उनीहरू चाहिँ यो रोजगार छैन रोजगार छैन भन्ने मात्रै हाम्रो प्रचलन भयो कि। र रोजगार छ नि, तपाईँको खेतीपाती नयाँ किसिमको जानुहोस्, हामी पनि तालिम दिन आउनु पऱ्यो नि, हामीसँग भन्नु पऱ्यो, यो किसिमको तालिम ल्याउनु पऱ्यो अध्यक्षज्यू भन्यो भने हामी त्यही किसिमको तालिम ल्याउँछौँ। यहाँ त कस्तो लह लाग्यो भने सरकारी नोकरी पाएन भने विदेश, विदेश भएन भने त्यसपछि चाहिँ तास खेल्ने अनि ड्रग्स, त्यो वातावरण भएको अवस्था छ। तैपनि जति सकिन्छ तपाईँहरूको सल्लाह, सबै विज्ञहरूको सल्लाह अनुसार हामी काम गर्छौँ।
जस्तो यो एउटा यो सिपमूलक तालिममा चाहिँ एउटा के समस्या छ भने अध्यक्षज्यू, तपाईँहरूले सिपमूलक तालिमको आयोजना गर्नुहुन्छ, उहाँले सिपमूलक तालिम लिनुहुन्छ, तपाईँहरूले उहाँलाई एउटा प्रमाणपत्र दिनुहुन्छ, त्यो प्रमाणपत्र बाक्सामा थन्काएर भोलिबाट पुरानै दिनमा फर्किने अवस्था छ। यदि कुनै सिप उहाँहरूले सिक्नुभयो भने उहाँहरूलाई रोजगारी स्थापनाका लागि, उहाँहरूले आफ्नो व्यवसाय सुरु गर्नका लागि, आम्दानीको सुरुवात गर्नका लागि उहाँहरूले सहुलियत ऋण या हामीलाई अनुदानको व्यवस्था गर्नुपर्छ भन्ने उहाँहरूको माग छ सिप सिक्नेहरूको। त्यसमा केही सोच्नु भएको छ तपाईँहरूले?
के छ हेर्नुहोस्, अब तपाईँहरू जति म देख्छु उहाँहरू प्रमाणपत्र लिने, विदेश जानलाई त्यो चाहिँ प्रयोग गर्ने, बस त्यति हो। उनीहरू चाहिँ तालिम लिइसकेपछि प्रयोग गर्नु पऱ्यो नि त, फिल्डमा उतार्नु पऱ्यो, तब पो यहाँ गर्नु त मनै गरेन त मान्छेहरू।
हजुर,
बस प्रमाणपत्र धेरै छ। हेर्नुहोस्, हामीले म आएको अवस्थासम्म लगभग 6-7 वटा तालिम गराइसक्यौँ, तर कुनै उपलब्धि देखेको छैन। अहिले भर्खरै लास्टमा चाहिँ उद्घोष तालिम, अनि अहिले चाहिँ त्यही भने नि त, अहिले भर्खरै कुखुरामा के रोग लाग्छ, कुखुरा कसरी पाल्ने, बङ्गुर कसरी पाल्ने, अनि बाख्रा कसरी पाल्ने, अनि गाईबस्तु कसरी, त्यो भैँसी भयो कसरी उनीहरूलाई सुरक्षित पार्ने र कसरी फाइदा लिने, त्यो किसिमको हामी चाहिँ तालिम राखेका थियौँ। उनीहरू चाहिँ भत्ता नपाइकन नआउने अवस्था छ। त्यही छ।
जस्तो तपाईँको वाडामा पूर्वाधारको अवस्था, पुल पुलिसा बाटाको अवस्था कस्तो छ?
म भने अहिले भर्खरै हजुर पहिला सुरुमा भने हाम्रो लक्ष्य भनेको के हो, जुन ठाउँमा जुन व्यक्तिको आवास पुगेको छैन त्यो ठाउँमा चाहिँ आवास पुगाउने, जुन ठाउँमा चाहिँ विकास भइरहेको छैन त्यो ठाउँमा चाहिँ विकास दिने भन्ने उद्देश्यले हामी काम गरिराखेँ। म सदस्यहरूलाई भन्छु, सायद कुनै ठाउँमा म नदेखेको ठाउँमा चाहिँ कुनै ठाउँमा गल्ती भयो होला, त्यो अर्को बाटो हो, तर मेरो लक्ष्य त्यही हो हेर्नुहोस्। किनभने म आफ्नै गाउँमा सकेसम्म म लगभग 2 वर्ष भइहाल्यो, सकेसम्म म आफ्नो गाउँमा बजेट भर्खरै यसपालि अलिअलि हालेको छु, न त म लगभग 2 वर्षमा म बजेट, किनभने म त्यो आफ्नो अध्यक्ष छु, आफ्नै गाउँमा मात्रै बनायो भने त्यो त राम्रो कुरा भएन नि त। अब वार्ड नम्बर 8 भनेको त मेरो गाउँ हो, म सबैको अभिभावक हो भन्ने जस्तो लाग्छ। सकेसम्म जुन ठाउँमा अप्ठ्यारो छ त्यो ठाउँमा म काम गर्छु भन्ने लाग्छ मलाई।
जस्तो तपाईँको वडाको एउटा विकराल समस्या भनेको नदी तटबन्धनको छ। यो खुटिया नदीले वर्षेनी तपाईँको यो गाउँ कुनै कुनै गाउँको त स्वरूप नै परिवर्तन गरिसकेको अवस्था हो। यसका लागि तपाईँहरूसँग त सीमित स्रोत साधन हुन्छ, वडासँग त्यत्रो बजेट हुँदैन त हुँदैन तटबन्धन गर्ने। तर त्यसका लागि तपाईँले तपाईँभन्दा माथिल्लो निकाय नगरपालिका अनि प्रदेश सरकार, सङ्घीय सरकारसँग कुनै त्यस्तो समन्वय पहल गर्नुभएको थियो?
म यसको बारेमा अहिले मात्रै होइन कि म 2 वर्षदेखि भनेर राखेको अवस्था छ मेयर साहब, किनभने त्यहाँ रोल्टीको पैसा आउँछ, त्यो पहिलाको मेयर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ लगभग 40% चाहिँ बजेट छुट्याउनु भएको थियो, लगभग 2 साल छुट्याउनु भयो क्या हो, पहिला छुट्याउनु भएन, 2 साल चाहिँ छुट्याउनु भयो। अब ल मानौ कि त्यो चाहिँ बाटोघाटोमा नदिनुहोस्, तर त्यहाँ 40% जो रोल्टीको पैसा छ त्यो चाहिँ त्यो नदी कटानमा लगाइदिनुहोस्, अथवा चाहिँ किनभने हामीलाई धेरै घाटा छ हेर्नुहोस्। कसै भन्नुहुन्छ भने त्यो रोल्टी त्यहाँबाट गिट्टी ढुङ्गा उठाउँदाखेरि अलिअलि पैसाले हामी त्यो आफ्नो वडालाई बनाएको हुन्छौँ, त्यहाँबाट गिट्टी ढुङ्गा उठाउँदाखेरि त्यो पनि अलिअलि हालेको बाटो पनि जम्मै उडाएर लगिदिन्छ। त्यो हिसाबले पनि मेयर साहबले सोच्नुपर्ने हो। अब मेयर साहबलाई कति भन्ने, अब भन्दा भन्दा पनि म थाकिसकेँ, सोच्नुपर्ने हो, उहाँ पनि विज्ञ मान्छे हुनुहुन्छ, तैपनि सोच्नुहुनेछ भन्ने मलाई लाग्छ।
किन नगर प्रमुखले तपाईँले भने मान्नुहुन्न, तपाईँको कुराको सम्बोधन गर्नुहुन्न?
अब आजसम्म मान्नु भएको छैन, अब मान्नुहुन्छ कि भनाइ हो। आजसम्म मान्नु भएको छैन, अब मान्नुहुन्छ कि भनाइ हो, तर सकेसम्म मान्नुहुन्छ। उहाँ पनि एउटा पढे लेखेको हाम्रो मेयर साहब हुनुहुन्छ, किनभने हामी त जनताको कुरा, हामी त पार्टीको कुरा गर्ने होइन कि, हामी त त्यहाँको जनता, उहाँको पनि त जनता हो, उहाँहरूले भोट दिएर उहाँ पनि त जित्नु भएको हो, म मात्रै त जितेको होइन नि त। उहाँ त सबैको, म 9 नम्बरमा पनि भनेको थिएँ। अब अहिले चाहिँ म भर्खरै 9 नम्बरमा त्यो वडा भेला हुँदाखेरि त्यहाँ चाहिँ 15-16 लाख करोडको चाहिँ काम गरेको सुने, म झसङ्ग भएँ। तर हाम्रो वडामा 8 नम्बर वडामा त कतै भएको छैन त। 9 नम्बरमा हुने 8 नम्बर भएर बगेर जाने आखिरमा 9 नम्बरमा हो। 8 नम्बरको त्यो के अरे कटान हुँदाखेरि उहाँ चाहिँ किन हाल्ने, 9 नम्बरमा चाहिँ हाल्ने काम गर्नुभएको छ। त्यो चाहिँ अलिकति दुःख लागेको छ, अब पछि चाहिँ हाल्नुहुन्छ कि भन्ने आशा लागेको छ। त्यति
जस्तो यो खुटिया नदीमा यो जो नगरपालिकाले ठेक्का प्रक्रियामा जान्थ्यो पहिला त, अहिले त नगरपालिकाले आफैले उत्खनन गर्यो। यो मापदण्ड विपरीत तपाईँको वाडा पनि भकाभक उत्खनन भयो, यो कारणले पनि यो नदी कटान चाहिँ बढी हुने गरेको भन्ने चाहिँ एउटा स्थानीयको गुनासो छ। यसका लागि तपाईँ कहाँ कतिको गुनासो आउँछन् र त्यो नियन्त्रणका लागि तपाईँहरूबाट किन पहल हुन सकेन?
म त बारम्बार गएँ हेर्नुहोस्, त्यहाँ जनता गुनासो हुने बित्तिकै म त खोलामा पुगेर पनि ऊ हेरेँ। त्यहाँ चाहिँ पत्रकारहरू आएर चाहिँ अलिक फ्रेस भइसकेपछि चाहिँ सिडिओ साहब अनि वन डिभिजनका धेरै सो अनि मेयर साहब पनि जानुभयो, त्यहाँ धेरै ऊ पनि भयो होइन। त्यो चाहिँ फ्रेस भइसकेपछि तर अलिकति रुकेको छ, तैपनि अब त्यसरी नगर्नुपर्ने हो, किनभने हामी यहाँ बस्तीलाई जोखिममा पारेर चाहिँ त्यसो काम गर्नु हुँदैन। जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार हामी चाहिँ उठाउने चिज उठाउँ र उठाइसकेपछि त्यहाँको रोल्टीको पैसा हामी पनि 9 नम्बरलाई पनि दिनुहोस्, 8 नम्बरलाई पनि दिनुहोस् न। त्यहाँको यति क्षति भइरहेको छ, अब त्यहाँको पैसाले अरू वडाले फाइदा उठाउने, त्यहाँको 8-9 वडालाई चाहिँ घाटा हुने किसिमको काम चाहिँ नगरिदिनु होला भन्ने म चाहिँ यहीँबाट यी न्युज नेपाल च्यानलबाट चाहिँ म मेयर साहबलाई अनुरोध गरेँ, सकेसम्म नगर्नुहोला, गर्नुहुने छैन भन्ने आशा गर्न चाहन्छु।
जस्तो तपाईँहरूको अहिले यो गोदावरी नगरपालिका पनि जग्गा नाप जाँचको काम चलिरहेको छ। पटक पटक केन्द्रमा सत्ता समीकरण फेरबदल भएपछि भूमि आयोग विघटन हुने पुनर्गठन हुने प्रक्रिया त निरन्तर नै छ। योले पनि केही प्रभाव पारिरहेको छ। तपाईँको वाडामा अति यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई चाहिँ जग्गा धनी पूर्जा दिलाउन तपाईँहरूबाट के कस्ता पहल भइरहेका छन्?
हामी त लागि परेका छौँ। हेर्नुहोस् त, अब धेरै जसो समय अब हाम्रा अब उनीहरू चाहिँ वडामा आउने भए अब उनीहरूको पहुँच धेरै लामो समय हुँदैन। उनीहरू वडामा आएर भन्ने भए खै हाम्रो जग्गा कहिले आउने हो, हाम्रो पूर्जा कहिले आउने हो भन्ने कुरा गर्नुहुन्छ। तैपनि हामी चाहिँ अब मेयर साहबलाई मात्रै भनेर पनि भएन, सरकारको हालत यस्तो छ, 3 महिना भएको छैन, एउटा योजना एउटा मन्त्रीले एउटा योजना राख्न पाएको छैन, अर्को मन्त्री आएर त्यो मन्त्री मण्डल भइराखेको अवस्था छ। तैपनि अब स्थिर सरकार होस्, हाम्रो स्थानीयवासीको भलो चिताउने किसिमको सरकार आएर चाहिँ हाम्रा सुकुम्बासी दाजुभाइहरूलाई चाहिँ लाल पूर्जा चाहिँ छिट्टै उनीहरूको हातमा आउने छ भन्ने आशा गर्न चाहन्छु। त्योभन्दा धेरै अब हामी चाहिँ क्षमता पनि छैन, हामी सानो वडाको अध्यक्ष मात्रै हौँ भन्ने म हजुरलाई भन्न चाहन्छु।
जस्तो यो अहिले अधिकांश स्थानीय तहहरू यो अतिक्रमित जग्गा सरकारी जग्गा चाहिँ फिर्ता ल्याउने प्रयासमा छन्। गोदावरी नगरपालिकाको सवालमा, तपाईँको वाडाको सवालमा तपाईँहरू के त्यस्तो नयाँ अभ्यासको थालनी गर्नुभएको छ कि अहिलेसम्म यो अतिक्रमित जग्गा फिर्ता ल्याउने, प्राकृतिक ताल तलैया फिर्ता ल्याउने?
त्यो चाहिँ म अरू वडाले गर्यो गरेन, म चाहिँ के हो भने अब धेरै जसो ठाउँमा हाम्रो नहरको बाटो नहर ताकि उनीहरू मुआब्जा पनि भेटाइसकेको ठाउँ बाटो उनीहरू फेरि त्यो चलन चल्तीमा नआएपछि उनीहरू चाहिँ क्याप्चर गरेका छन्। अहिले बस्ती भइसकेपछि त्यो बाटो नै छैन। त्यहाँ चाहिँ यदि त्यही जो हाम्रो सरकारी जग्गा हो त्यो सरकारी जग्गालाई फेरि आफ्नो सरकारको मातहतमा ल्याएर त्यसलाई चाहिँ जुन अवस्थामा थियो त्यो अवस्थामा गरियो भने त्यहाँका वरिपरिका जनताहरूलाई पनि घरबासको राम्रो सुविधा पनि हुने र यातायातको सुविधा पनि हुने र सरकारी जग्गा पनि सरकारको मातहतमा आउने म ठानेको हुनाले भर्खरै म चाहिँ सबै प्रक्रिया पुगाइसकेको अवस्था छ। अब तेल चाहिँ वडाले दिने अनि जेसिबी चाहिँ नगरपालिकाबाट गर्ने हाम्रो सोच छ। मेयर साहब पनि ठिक छ भन्नुभएको छ, हाकिम साहब पनि ठिक छ भन्नुभएको छ। अब छिट्टै नै अब साइट चालु हुन्छ जस्तो लाग्छ। सकेसम्म हामी कोसिस गरिराखेँ। अब एकैचोटि गऱ्यो भने अब हामीसँग सुरक्षाकर्मी पनि छैन, अब धेरै कुरा हामीसँग पैसा पनि हुँदैन। मन त छ त गर्ने मन धेरै कुराहरू मन छ, तर अब फेरि पैसा नै आवश्यकता परेको हुनाले धेरै कुराहरू गर्न सकिराखेको अवस्था छैन। तैपनि हामी जति सक्छौँ गर्छौँ।
जस्तो विपन्न वर्ग, लक्षित वर्गहरूका लागि अधिकांश वडाहरूले चाहिँ उहाँहरूलाई छुट्टै बजेट छुट्याएर उहाँहरूका लागि विभिन्न प्रकारका कार्यक्रमहरू ल्याउने गर्छन्। तपाईँको वाडामा के के गर्नुभयो अहिलेसम्म उहाँहरूका लागि?
हामी उनीहरूको लागि गएको साल चाहिँ बाख्रा पालन दिएका थियौँ, लगभग 2.5 लाखभन्दा ज्यादा हामी। अनि त्यसपछि लक्षित वर्गहरूलाई चाहिँ उनीहरूको परम्परागत अनि उनीहरूको जे छ, कोही चाहिँ मसिन अनि कोही चाहिँ तबला के भन्छ नि वाद्य समुदायहरूको त्यो मान्डल अनि उनीहरूको जो संस्कृति थियो त्यो किसिमले हामी चाहिँ अर्को पाटोले दिइराखेका छौँ भने लक्षित वर्गलाई चाहिँ कुनै थोरै पैसाले मानौ कि 2.5 लाख रुपियाँले उनीहरूको समाज त्यो थोरै पैसाले चाहिँ मानौ कि एउटा बाख्राले चाहिँ उनीहरू लगभग 10वटा बाख्रा बनाउनु भन्ने उद्देश्यले हामी उनीहरूको छुट्टै हामी गरिराखेको अवस्था छ।
मादल। जस्तो अहिले अधिकांश यो तपाईँको छिमेकी उपमहानगरपालिका भनौँ ले चाहिँ सडक बत्तीको अभ्यास गरिरहेको छ, ठाउँ ठाउँमा सडक बत्ती लगाएर सहर झिलिमिली गाउँ झिलिमिली बनाउने काम गरिरहेको छ। तपाईँको वाडामा पूर्ण विद्युत पनि कति ठाउँमा पुगेको अवस्था छ कि छैन, के छ? या तपाईँ पनि सडक बत्ती लगाउने सोचमा हुनुहुन्छ, के छ?
अब कुनै कुनै ठाउँमा नपुगे होला, तर बत्ती चाहिँ हाम्रो वडामा कुनै कुनै ठाउँमा भर्खर बस्ती भएको ठाउँमा चाहिँ नपुगेको होला। तर तैपनि म धेरै अहिले पनि हिजो म दिनभरि म पोल गानेमा लागेँ। अब कुनै नयाँ बस्ती हुँदै जान्छ, अब त्यो ठाउँमा चाहिँ नपुगेको होला, अर्को पाटो हो।
र हामी चाहिँ विद्युतसँग सहकार्य गरेर र गएको सालदेखि नै हामी स्याउले बजारमा हेर्नुहोला, चौकमा हेर्नुहोला, त्यो उज्यालो देखिनुहुन्छ। एउटा बत्ती त बिग्रिएको छ, त्यही पनि गाउँमा पनि हामी बालेको अवस्था छ। यो साल चाहिँ 68वटा बल्ब चाहिँ फेरि हामी चाहिँ वडाको तर्फबाट हामी बालिराखेको अवस्था छ। अब वडामा म भनिसकेँ वडामा थोरै पैसा हुन्छ, त्यही पनि मेयर साहबले गर्नुहुन्छ गर्नुहुन्न, अरू वडाले गर्छ कि गर्दैन, हाम्रो सोच अर्कै छ। हामी 68वटा बल्ब चाहिँ अहिले भर्खर जडान गरिराखेको अवस्था छ। विद्युतले पनि स्वीकृति दिएको छ। अनि एउटा दुईवटा के अरे सहकारीले पनि सहमति दिइसकेको अवस्था छ। तर एउटा सहकारीले चाहिँ हामीलाई त्यो जडान गर्नलाई चाहिँ आनाकानी गरेको हुनाले त्यो त्यहाँका बासिन्दालाई अलिकति अप्ठ्यारो छ, त्यति मात्रै हो। नत्र हामी चाहिँ यो प्रत्येक साल हामी गर्दै जान्छौँ। अब एकैचोटि नगरपालिका उपमहानगरपालिका जस्तो नगर्न सके पनि जुन ठाउँमा चोक चोकमा जुन ठाउँमा चाहिँ जोखिम छ त्यो ठाउँमा चाहिँ हामी राख्ने हाम्रो प्लान हो। अब धेरै पैसा छैन, हाम्रो चाहना त हामी प्रत्येक घरको पोल पोलमा राख्ने चाहना थियो, त्यही पनि हामी त्यो नसकेको अवस्थामा पनि हामी चोक चोकमा राख्न पायौँ भने त्यो पनि धेरै हो भन्ने हामीलाई लागेको छ।
जस्तो गोदावरी नगरपालिका वडा नम्बर 7 र 8 को वडा कार्यालय एकै भवनमा छ। यो दुईटा वडाको के अरे सिमानाको पनि विवाद छ भन्ने विषय हामी पहिलेदेखि सुन्दै आएका छौँ। त्यो विवाद चाहिँ के हो खासमा?
यो अब लामो कहानी छ हेर्नुहोस्। अब म खास थाहा त पाउँदैन, त्यही पनि उनीहरूको भनाइ के हो भने उनीहरूको पहिला पूर्व अध्यक्षज्यूको पालामा चाहिँ उनीहरूको मुद्दा चलेको अवस्था थियो। मुद्दा चलिसकेपछि फेरि अदालतले चाहिँ जो जहाँ छ त्यही ठाउँमा रहनुहोला भन्ने किसिमको निर्णय गरेर पठाइदिएको अवस्था छ। अनि त्यहाँ चाहिँ वडा कार्यालयको जो बाटो छ त्यो बाटोदेखि उतातिर चाहिँ 7 नम्बर भन्नुहुन्छ उहाँहरू, बाटोदेखि पश्चिम त्यो एउटा बाटो छ त्यो वडा कार्यालयको ठ्याक्कै बाटो, त्यो चाहिँ 7 नम्बर भन्नुहुन्छ।
अगाडिको बाटो।
त्यो बाटोभन्दा यतातिर चाहिँ 8 नम्बर भन्नुहुन्छ उहाँहरू। तर मलाई यकिन छैन, फेरि त्यहाँका साथीहरू ए अध्यक्ष यसै छुट्या, मलाई थाहा नभएको हुनाले त्यहाँ उनीहरूको भनाइअनुसार भन्न लाग्छु। अब त्यो समस्या चाहिँ हाम्रो नगरपालिकाले छुट्याइदिएको खण्डमा हामी पनि ढुक्क हुन्थ्यौँ, किनभने अब 7 नम्बरले पनि आफ्नो हिसाबले वडा कार्यालय बनाउँथ्यो, स्वास्थ्य चौकी बनाउँथ्यो, हामी पनि ढुक्क भएर चाहिँ आफ्नो वडा कार्यालयमा बस्न पाउँथ्यौँ। तर त्यहाँका जनताहरू आउँछन्, हेर्नुहोस् यो अध्यक्षज्यू यो हाम्रो हो, 7 नम्बरकै अध्यक्षज्यू यो हाम्रो हो भनेर आएर चाहिँ ओहो धेरै परेसान गर्नुहुन्छ। हामी त्योबाट मुक्त हुन पाउँथ्यौँ भन्ने मलाई लाग्छ, किनभने हामी पनि ढुक्कसँग काम गर्थ्यौँ नि त त्यहाँसम्म। अब त्यहाँ विवाद छ हजुरको, मुद्दा पनि परिसकेको, तर हाम्रो पालामा त सकेसम्म 7 नम्बरको अध्यक्ष र मैले के भनेको छु भने जितेर आउने बित्तिकै यो पछि चाहिँ धङ्गै उपमहानगरपालिका र गोदावरी नगरपालिका एउटै हुने हो। भइसकेपछि त्यो बेला चाहिँ कुन कुन वडा चाहिँ कतातिर जाने हो, कुन कुन वडा चाहिँ कतातिर जाने हो, त्यो पछिको कुरा हो। अहिले चाहिँ हामी शान्त भएर चाहिँ तपाईँ पनि चलाउनुहोस् आफ्नो वडा, म पनि शान्त भएर चलाउँ। जो मान्छे जहाँ भरिया छ, जस्तै मानौँ कि मतदाता परिचय पत्र होला, लाल पूर्जा होला, जसको जहाँ छ, 7 नम्बरको साथीहरूको 8 नम्बरमा छ भने पनि त्यो पनि ठिकै छ, 8 नम्बरको साथीहरूको 7 नम्बरमा छ भने पनि त्यो मिलेर हामी एउटै नगरपालिकाको बासी त हो त, कोही पाकिस्तानको त होइन, कोही नेपालको त होइन, हामी एउटै नेपाली, एउटै नगरपालिकाको, सकेसम्म झगडा नगरौँ, हामी एउटै दाजुभाइ हौँ भन्ने मलाई लाग्छ। अब मेरो भनाइ, अब साथीहरूको अब मन मिल्ने नमिल्ने कुरा चाहिँ उहाँहरूको हो।
जस्तो तपाईँ त फरक दलबाट आस्थावान भएर निर्वाचित हुनुभयो, नगरको नेतृत्व फरक दलको छ, यो पार्टी फरक पऱ्यो भने काम गर्न कतिको असहज हुँदो रहेछ?
धेरै फरक पर्छ, धेरै अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, जति मेयर साहब भन्नुहुन्छ नगरमा आइसकेपछि म समान हेर्छु भन्नुहुन्छ, तर जति भने पनि त्यो फरक भइहाल्छ। मबाट पनि हुन्छ होला सायद, कोसिस गरे उहाँ गर्नुहुन्छ होला, तर दबाब अरू ठाउँबाट पनि आइराख्यो होला नि त। मेरो ठाउँ म सकेसम्म मेरा साथीहरू, हाम्रो पार्टीका साथीहरू कहिलेकाहीँ गुनासो गर्नुहुन्छ, किनभने म वडामा आइसकेपछि काङ्ग्रेस पनि मेरै हो, माओवादी पनि मेरै हो, राप्रपा पनि मेरै हो, मैले त्यो सोच्छु कि। तर अब उहाँहरूसँग त्यहाँ नजिक हुन खोज्यो भने हाम्रा साथीहरू कहिलेकाहीँ चाहिँ शङ्का गर्नुहुन्छ, किनभने त्यसै किसिमको उहाँलाई पनि हुनसक्छ होला मेरो बुझाइमा। त अब उहाँको के छ त्यो म अब उहाँले थाहा पाउने कुरा हो, तर मेरो बुझाइमा त्यसै छ।
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ दाजु। जस्तो अब नयाँ वर्षको बजेट तपाईँहरूले अस्ति वाडा भेला मार्फत सार्वजनिक गर्नुभयो होइन, अब नयाँ आर्थिक वर्षमा चाहिँ तपाईँले के के कामलाई चाहिँ प्राथमिकता राखेर अगाडि बढ्दै हुनुहुन्छ?
सबभन्दा अब हामी त्यही हो, भौतिक, शिक्षा, स्वास्थ्य। सबभन्दा भौतिकमा हेर्नुहोस्, अब समस्या के छ भने हेर्नुहोस्, हामीलाई आवश्यकता भनेको सबभन्दा मलाई यो यहाँ विकास गर्नु छ भने शिक्षा र स्वास्थ्य हो। तर मान्छे यहाँको हाम्रो नेपाली समाज बुझ्दैनन्, उनीहरूलाई बस विकास चाहियो, पिच चाहियो। त्यो अध्यक्षले के बनायो यो साल, उतातिर ध्यान गएको हुनाले हामी बाध्य भएर पनि भौतिकमा ध्यान दिनुपर्ने हुन्छ। तर खास विकास गर्नु छ भने शिक्षा त हुनु पर्यो त, अनि स्वास्थ्य पनि, त्यो काम गर्नलाई त स्वास्थ्य पनि हुनु पर्यो। मेरो सोचमा त्यो छ। त स्वास्थ्यलाई पनि दिएको छु, शिक्षालाई पनि दिएको छु, कृषिलाई पनि दिएको छु। अनि पर्यटन हाम्रो अहिले चाहिँ भर्खरै म हिजो चाहिँ उद्घाटन गरेँ, त्यो तालिम चलाइराखेको अवस्था छ। त्यो मै वडाबाट होइन कि हामी चाहिँ अन्तै संस्थाबाट ल्याएर चाहिँ तालिम भर्खरै हिजो उद्घाटन गऱ्यौँ। पर्यटनलाई पनि हामी चाहिँ प्रोत्साहन गर्ने, थारूको मात्रै होइन, को डोट्याली त्यो संस्कार संस्कृति सबै उहाँहरूको पनि एउटा चाहिँ राम्रो एउटा बनाएर चाहिँ उहाँहरूलाई एउटा दलितको सबै दलितको सबै हामी एउटै त उहाँहरूको सबै ठाउँमा चाहिँ हाम्रो संस्कृति हराइराखेको अवस्था म देखिराखेको छ कि। तर त्यो ठाउँ त्यस्तै किसिमको वातावरण बनाएर हामी गर्न सक्यौँ भने संस्कृति पनि बस्ने, पर्यटक पनि आउने, पर्यटक भयो भने रोजगार पनि हुने मेरो मनमा लाग्छ। अब सकिन्छ सकिन्न, तर यो थारू होमस्टे चाहिँ सुरु भइसक्यो, अहिले चाहिँ 5 ठाउँमा चालु छ।
कार्यक्रममा उपस्थित भइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद, मलाई यो न्युज नेपालमा बोलाएर आफ्नो मनको कुरा भन्न पाउँदा धेरै नै खुसी लागेको छ। आउने दिनमा पनि बोलाउनु हुनेछ र हामीले कुनै ठाउँमा गल्ती गऱ्यौँ भने हामीले ढलाउने किसिमको नगरेर चाहिँ सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रमप्रति सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा गोदावरी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष गोविन्द चौधरीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।